अब हामी उदारताको दोस्रो हप्तामा यो सिरिजको वचनलाई अध्ययन गर्न हामी गइरहेका छौँ। जेनरोसिटी, तपाईँले त्यहाँ इङ्ग्लिसमा देख्नुहुन्छ जेनरोसिटी भन्ने, अनि एउटा पुस्तालाई तयार पार्ने कुराहरू छ। उदारताले चाहिँ एउटा आउनेवाला पुस्तालाई हामीले तयार पार्न सक्छौँ। उदारतामा त्यो शक्ति छ। उदारता भन्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा बोलाहट र जोस पनि हो। जोस छैन भने केही पनि गर्न सक्दैन, जोस पनि चाहिन्छ हामीलाई अघि। र प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज विशेष यो दोस्रो हप्तामा हामी उदारताको सन्देश लिएर हामी आइरहेको छौँ र हामीलाई वचन अध्ययनमा हामीलाई सहायता गर्नुहोस्। मण्डलीलाई बुझाउने कुरामा तपाईँ परमेश्वरको आत्माले बुझाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशूको नाउँमा, आमेन। गएको हप्ताको हाइलाइट्स, गएको हप्ताको केही विशेषताहरू म बताउन चाहन्छु, तपाईँहरूले मिस गर्नुभएको छ भने पनि। उदारता एक बोलाहट र एक जोस दुवै हो। अनि उदारता एक बोलाहट र जोस भन्ने अघि मैले भने। नेक्स्ट, जेनरस लिभिङ। उदारतामा जिउनु अथवा परमेश्वरको इच्छा अनुसार जिउनु भन्ने कुरालाई बताउँछ जेनरस लिभिङ। अनि त्यो चाहिँ लिभ एज गड इन्टेन्स, परमेश्वरले हामीलाई कुन उद्देश्यमा जिउन सिकाउनुहुन्छ त्यो उद्देश्यमा हामी जिउनुपर्छ। अनि उदारताको परिचय हामीले त्यो दिन हेऱ्यौँ। अनि हामी किन दिन्छौँ भन्ने कुरालाई, अनि हामी किन दिन्छौँ भन्नुको सट्टा चाहिँ हामीले किन नदिनु र भन्ने कुरा अझै असल देखिन्छ, असल सुनिन्छ अघि। अनि किन दिने भन्ने कुरालाई हामीले हेऱ्यौँ। र खुसी साथ दिनु भनेको के हो अथवा उदारताले दिनु भनेको के हो, अनि कति समय लाग्छ दानशील बन्नका लागि अथवा गनिनका लागि, बलिदानपूर्वक दिनु भनेको के हो, यो किन महत्त्वपूर्ण छ भन्ने कुरालाई हेऱ्यौँ गएको हप्ता। अनि प्रेमबाट हामीले खुसी साथ दिनुपर्छ, इच्छा नभएको बानीबाट होइन भन्ने कुरालाई हामीले गएको हप्ता हेरेको थियौँ। अनि यो वचनलाई तपाईँले अझै सुन्नु चाहनुहुन्छ भने डिटेल्समा तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र हामी उत्पत्ति 12:1-3 पढ्नेछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। आमेन। यो 2020 सालको अब्राहम चाहिँ को हो नि? 2020, यो 21औँ शताब्दीको अब्राहमहरू चाहिँ हामी नै हो। आमेन। यो 21औँ शताब्दीको अब्राहम चाहिँ हामी नै हो। किन भन्नुहोस् न? किनभने हामी अब्राहमको सन्तान हो नि त, हो कि होइन? येशू ख्रीष्टमा हामीले विश्वास गरेको कारण गलाती 3 गएर हेर्नुभयो भने हामी अब्राहमको सन्तान भएको छौँ। अनि जुन आशिष, जुन प्रतिज्ञा अब्राहमलाई दिनुभएको थियो परमेश्वरले, त्यो प्रतिज्ञाको हकदार हामीहरू पनि हो। अनि त्यसले गर्दा तपाईँले एका दुस्रालाई हेर्नुहोस् र भन्नुहोस्, के भन्नुहोस्? एका दुस्रालाई हेरेर म अब्राहमको सन्तान भन्नुहोस् न। परमेश्वरले मलाई आशिष दिनुहुन्छ भन्नुभएको छ। अनि त्यो आशिष चाहिँ हामीद्वारा अरूमा बग्नुपर्छ। आमेन। अनि आशिष बग्नुको लागि हामी आशिषलाई बगाउने एउटा भाँडा हुनु पर्यो नि त, है। खालि थाप्ने खालके भाँडा मात्रै भयो भने बग्छ आशिष? बग्दैन नि, है। तपाईँले कुनै पनि कुरा पक्रिरहनु भयो भने तपाईँको हातमा छ र कसैले तपाईँलाई केही कुरा दिँदैछ भने तपाईँले त्यो हातमा भएको सामानलाई पहिला के गर्नु पर्यो? त्यसलाई खाली पार्नु पर्यो नि त। हात खाली पारेर मात्रै थाप्न सकिन्छ नि त, हो कि होइन? अनि हातमा सामानै बोकेर तपाईँले थाप्न सक्नुहुन्छ?
तपाईँको हातमा दुईवटा मग थमाइदिएको छ अरे, अनि कसैले तपाईँलाई लड्डु दिँदैछ अरे, कसरी थाप्ने है? कतिले भन्ला मेरो मुखैमा हालिदिनुहोस् न भन्छ, ऊ निसाले आँ गर्दैछ है। अनि त्यो मुखमा पनि हालिदियो अरे लड्डु, फेरि अर्को पनि दिँदैछ अरे, के गर्नुहुन्छ? गोजीमा हालिदिनुहोस् भनेर। कतिजनाको एटिच्युड त्यस्तो हुन्छ, कतिजनाको मनोवृत्ति त्यस्तो हुन्छ। ठाउँ नभई नभई पनि घरमा सामान यति बेसी थुपारेको हुन्छ, अनि मान्छे आउँदा मान्छे बस्ने ठाउँ पनि हुँदैन, अरूको लागि जग्गा छैन। अनि धेरैचोटि हामी त्यसरी जिउँदै गरेको हुन्छ। र आजको विशेष, आज हाम्रो वचनको शीर्षक के छ भनेदेखि उदारता भन्ने कुरा चाहिँ पोखरी वा नदी, पोखरी वा नदी। माथि आओस् न, खोइ के भयो, डिस्प्लेमा आएन त शीर्षक। प्रशान्त, पोखरी वा नदी, a pond or a river. आजको हाम्रो यो शीर्षक यो छ जेनरोसिटीको। अनि तपाईँ पोखरी बन्नुहुन्छ कि तपाईँ नदी बन्नुहुन्छ? नदी चाहिँ बग्न देऊ भनेर अघि हामीले गाना गायौँ नि त है। हामी नदी हुने हो कि पोखरी हुने? पोखरीको पानी चाहिँ धेरैचोटि मैला हुन्छ, गनाउँछ, किनभने बग्ने ठाउँ छैन, थुपारेको थुपारेकै हुन्छ त्यहाँ है। अनि त्यस्तो नबग्ने पोखरीमा चाहिँ प्रायः जस्तो मैलाहरू ज्यादा हुन्छ, गनाउने है, स्टिङ्की वाटरहरू चाहिँ त्यहाँनिर हुन्छ। अनि धेरैचोटि हाम्रो जीवन पोखरी जस्तै हुन्छ। मलाई त्यो पनि चाहियो, यो पनि चाहियो, यो मेरै हुनुपर्छ, यो पनि तेरो मेरै हुनुपर्छ भन्ने कुरा अरूलाई हामी दिँदैनौँ। अनि हामी स्टिवर्डसिपमा आउँदैनौँ, भण्डारेपनमा हामी जिउन सक्दैनौँ। अनि उदारता भन्ने कुराले चाहिँ हामीलाई एउटा भण्डारेपनमा डोर्याउँछ, भण्डारेपनमा डोर्याउँछ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि हामीले त्यो आशिष अरूमा बगाउनुपर्छ। त्यसैले यदि अब्राहमलाई प्रतिज्ञा गरेको त्यो प्रतिज्ञा खालि अब्राहमले मात्रै पक्रेर राखेको भए के हुन्थ्यो? अरूमा सर्ने थिएन। तर अब्राहमलाई परमेश्वरले त्यो प्रतिज्ञा पारित गर्ने मान्छे बनाउनु भयो। पारित भन्छ नि, पास अन है। अनि हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ, हामीले कसैलाई पास अन गर्नुपर्छ, पारित गर्नुपर्छ। व्यवस्था 15:11 परमेश्वरको वचनले यसरी भन्छ, देशमा गरिब सधैँ हुनेछन्। कतिजनाले भन्छन् किन चाहिँ मान्छे गरिब भएको होला है, किन गरिब भएको, सबैलाई धनी बनाउनु नि भन्छ नि कतिजनाले, त्यस्तो कुरा गर्दै गरेको हुन्छ। अनि देशमा गरिब सधैँ हुनेछन्, यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्नो भाइबन्धु र आफ्नो देशमा भएको गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले के गर्नु अरे, दिनु भन्दैछ। लोभ गर्दै दिनु भनेको छैन, उदार चित्तले भनेको चाहिँ चियरफुली हामीले दिनुपर्छ, जेनरसली हामीले दिनुपर्छ, उदार चित्तले। किनभने गरिब चाहिँ सधैँ देशमा रहिरहन्छ। यसै कारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्नो भाइबन्धु र आफ्नो देशमा भएको गरिब दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु हो। यो परमेश्वरको आज्ञा हो, उदार चित्तले दिनु भन्ने कुरा। It is a command. यो एउटा बुलाहट पनि हो, यो एउटा जोस पनि हो, यो एउटा आज्ञा पनि हो। जब हामी आज्ञा पालन गर्छौँ, परमेश्वरको आशिष हामीमा बग्न थाल्छ। धेरैचोटि हामी आज्ञा पालन नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा आशिष बग्दैन, आशिष आउँदैन। आब्राम, यो तपाईँको बारेमा हो, तर यो केवल तपाईँको बारेमा होइन। अब यहाँनिर बुझ्नुपर्छ है, आब्राम यो तपाईँको बारेमा हो, तर यो केवल तपाईँको बारेमा मात्र होइन। केवल भनेपछि मात्र। धेरैचोटि आशिष हाम्रो जीवनमा आउँछ, यो चाहिँ मेरो लागि मात्रै हो, मेरो परिवारको लागि मात्रै हो भन्छ नि, होइन, तर अरूको लागि पनि हामी त्यो आशिष बाँड्न सक्नुपर्छ। अरूको लागि पनि हामीले त्यो आशिषलाई बाँड्न सक्नुपर्छ। यो मेरो आउने वाला पुस्ताको पनि हो, अथवा मेरो वरिपरि भएको मानिसहरूको लागि पनि हो भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। धेरैचोटि परमेश्वरले हामीलाई आशिष किन दिनुहुन्छ भने हामी अरूको लागि आशिष बन्नुको लागि, अरूको लागि हामी आशिष बन्नको लागि। यो तपाईमा भएको परमेश्वरको आशिषको बारेमा छ, तर त्यो आशिष तपाई मार्फत बग्नुपर्छ। आशिष चाहिँ तपाईँ र हाम्रो जीवनबाट बग्नुपर्छ अरूमा। हामी अरूको लागि आशिष बन्नुपर्छ। हाम्रो छिमेकीको लागि हामी आशिष बन्नुपर्छ। हाम्रो देशको लागि हामी आशिष बन्नुपर्छ। मण्डली समाजको लागि आशिष बन्नुपर्छ। नेक्स्ट, त्यहाँ भनेको छ तपाईँले आफ्नो नाम काटेर भन्नुहोस् त। तपाईँले राजुको जग्गामा आफ्नो नाम लगाउनुहोस् र भन्नुहोस्, राजु तँलाई आशिष दिनेछु, राजु म तेरो नाउँ प्रसिद्ध गराउनेछु, राजु तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्। राजु चाहिँ नभन्नुहोस् है, म चाहिँ भन्छु मेरो नाम लगाएर। तपाईँले आफ्नै नाम लगाएर भन्नुहोस् त एकचोटि, फेरि फेरि भन्नुहोस् त। घरमा जानुहोस्, घरमा गएर ऐनामा हेर्नुहोस्, आफ्नै अनुहार देख्छ ऐनामा है, अरूको देख्छ? देख्दैन, आफ्नै देख्छ। अनि यो तिनवटा कुरा तपाईँ बोल्नुहोस्, एभ्री डे तपाईँले बोल्नुहोस् त के हुन्छ, तपाईँको मानसिकतामा चेन्ज आउँछ। तपाईँको मेन्टालिटी यदि पोखरी मेन्टालिटी, पोखरी पोखरी भन्ने शब्द नै आउँदैन, पोखरी मेन्टालिटी छ भनेदेखि तपाईँको मेन्टालिटी नदी जस्तै बग्नु थाल्छ। किनभने परमेश्वरले जब आशिष दिनुहुन्छ उहाँले हामीलाई प्रसिद्ध पनि बनाउनुहुन्छ, अनि प्रसिद्ध बनाउनु भएपछि हामीद्वारा पृथ्वीका सबै जातिहरूले, मानिसहरूले आशिष पाउनेछ। अनि चर्च चाहिँ त्यो ठाउँ हो जहाँ मान्छेले आशिष पाउनुपर्छ। आमेन। अनि चर्चद्वारा चाहिँ आशिष बग्नुपर्छ। चर्चले चाहिँ संसारलाई चेन्ज गर्नु सक्नुपर्छ। अनि हामी सबैजना परमेश्वरको मण्डली हो र मण्डलीद्वारा त्यो आशिष बग्नुपर्छ। तर मण्डली नै पोखरी पोखरी मेन्टालिटी, मानसिकतामा बढ्दैछ भनेदेखि त्यो मण्डलीले छिमेकी राष्ट्रहरूलाई प्रभाव पार्न सक्दैन, छिमेकी राष्ट्रहरूलाई प्रभाव पार्न सक्दैन। अहिले हामी यहाँनिर 10 वर्षमा लाग्नु लाग्यो। अब केही दिनभित्र हामी 10औँ वर्षमा हामी प्रवेश हुन्छौँ होम चर्च चेन्नई। अनि अहिले हामीले बेङ्गलोरलाई प्रभाव पार्दैछौँ, बेङ्गलोरमा भएको, केरलामा भएको, अघि अब यहाँ ओएमआरमा पनि हामी सर्दै जाँदैछौँ है, बढ्दैछौँ। नेपालतर्फ सेवकाईहरू बढिरहेको छ। अनि हामी यहाँ मात्र सीमित छैनौँ, परमेश्वरले हामीलाई धेरैवटा ठाउँहरूमा शाखा मण्डली तयार गर्नका लागि अब उता गुरगाउँतिर पनि हुँदैछ। यहाँबाट जो पनि गयो तालिम लिएर उनीहरू त्यसै बसेको छैन, उनीहरूले पनि परमेश्वरको राज्यको लागि केही न केही गरिरहेको छ। अनि हामी जहाँ गए तापनि परमेश्वरले भोलिको दिनमा तपाईँलाई बाहिर देश लानुभयो भने पनि तपाईँ त्यहाँनिर फलवन्त हुनुपर्छ, त्यहाँ वृद्धि हुनुपर्छ। आमेन। तपाईँद्वारा कसै न कसैले येशू पाउनुपर्छ तपाईँद्वारा। अनि हामी जहाँ छौँ हामीद्वारा मानिस आशिषित बन्नुपर्छ। त्यही हो परमेश्वरको। त्यसैले के तपाईँ 21औँ शताब्दीको अब्राहम बन्न चाहनुहुन्छ? हुन्छ कि हुन्न? चाहन्छु भन्नुहोस् न, चाहन्छु। म 21औँ शताब्दीको अब्राहम हो भन्नुहोस् त। दिदीबहिनीले पनि अब्राहम भन्दा केही हुँदैन। त्यसको मतलब चाहिँ के हो भनेदेखि अब्राहमलाई दिएको प्रतिज्ञाको हकदार तपाईँ पनि बन्नु भएको छ। किनभने तपाईँले येशू ख्रीष्टमा विश्वास गरेको कारण। तपाईँले गलाती 3:14, 15, 16 पढ्दै जानुभयो भने त्यहाँ त्यो कुराहरू स्पष्टसँग पावलले गलातीको मण्डलीलाई बताएको कुरा छ। अनि हामी येशू ख्रीष्टद्वारा चाहिँ हामी अब्राहमको सन्तान भएको छौँ। र उदारता भन्ने कुरा चाहिँ पारित गर्नको लागि तयार छ भनेछ। उदारता, जेनरोसिटी चाहिँ एउटा स्ट्रङ कन्कोर्डेन्स अनुसार चाहिँ, शब्दकोश अनुसार चाहिँ त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि रेडी टु इम्पार्ट, पारित गर्नुको लागि अथवा दिनका लागि, प्रदान गर्नका लागि तयार। उदारता भन्ने शब्दको अर्थलाई बुझ्नु हो भने केही कुरा दिनका लागि तयार भएको, तयार हुनु, रेडी टु इम्पार्ट, पारित गर्नको लागि तयार छ। पन्ड मेन्टालिटी, पोखरी मानसिकता। मत्ती 6:19-21 सम्म हामी हेऱ्यौँ भने त्यहाँ भन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। अनि यो चाहिँ पोखरी मानसिकतामा जिउने मान्छेहरूलाई परमेश्वरको वचनले चाहिँ यसरी भन्दैछ। पोखरी मानसिकता भनेको चाहिँ धन थुपार्दै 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 बस्ने क्या। खाँचोमा भएको मान्छे वरिपरि घुमिरहेछ भने ए पर जा, प्रार्थना गर तैँले, जसरी मैले पनि प्रार्थना गरेर पाएको तँ पनि प्रार्थना गर भन्छ क्या। प्रभुले किन चाहिँ त्यस्तो खाँचोमा परेको मान्छेहरूलाई वरिपरि ल्याउनु भएको भन्दाखेरि हामीमा भएको कुरा उनीहरूलाई पनि पुगोस् भनेर पारित गर्नु। म त यति धनी भएँ, प्रभुले मलाई यति आशिष दियो, किनभने मैले प्रार्थना गरेँ नि त, तँ पनि घोडा टेकेर प्रार्थना गर्दा तँलाई पनि यस्तै बनाउँछ भन्छ। बिचरा एक हप्तादेखि भातै खाएको छैन, चुलै जलेको छैन घरमा। कतिजना क्रिस्चियनहरू के गर्छ, ए हो र खाना तपाईँले खानु भएको छैन एक हप्तासम्म, हुन्छ प्रभु जुटाउनेवाला हुनुहुन्छ, परम प्रभु के हुन्छ, हाम्रो प्रबन्धक हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ भनेर त्यहाँबाट वचन बोलिरहेको छ अनि हात राखेर प्रार्थना पनि गरिदिन्छ, तर गोजीबाट निकालेर दिँदैन। अनि त्यो के हो, त्यो के हो भन्नुहोस् त? त्यो चाहिँ पोखरी मानसिकता। अनि त्यस्तो मान्छेहरू धनी भए तापनि गनाउने हुन्छ, कसैले मन पराउँदैन त्यस्तो मान्छेहरूलाई चर्चमा। धनी त धनी छ, तर त्यो मान्छेले कसैलाई सहायता गर्दैन, दियो भने पनि 10वटा कुरा गरेर दिने हुन्छ। अनि त्यस्तो मान्छेको बारेमा कसैले चर्चा पनि गर्दैन चर्चभित्र, चर्चदेखि बाहिर पनि हुँदैन उसको चर्चा, चर्चभित्र पनि चर्चा गरिँदैन। अनि त्यो मान्छे बिस्तारै बिस्तारै गनाउन थाल्छ। अनि त्यो मान्छे पर आउँदैछ भने यहीँ गनाउन थाल्छ। त्यस्तो मान्छे देख्नु भएको छ चर्चभित्र? अनि त्यसले गर्दा हामीले धनमा कहिले पनि घमण्ड नगरौँ। यदि हामीले दिँदैनौँ भनेदेखि हाम्रो धन गनाउने धन भएको हुन्छ, गनाउने धन एक दिन त्यो किराले खान्छ। तपाईँले उपदेशकको पुस्तक पढ्नु भएको छ है? उपदेशकमा भन्छ नि, कसैले धन थुपार्छ अरूको लागि भन्छ नि, लास्टमा मरेर जान्छ, उसले पनि इन्जोय गर्नु सक्दैन। त्यस्तो त्यस्तो मान्छेहरू मैले बेङ्गलोरमा म जान्छु, अनि त्यहाँ जहाँ हाम्रो चर्चको भाइ बहिनीहरू बस्नु भएको छ, त्यो त्यहाँ वरिपरि 8-9वटा बिल्डिङहरू छ। त्यो बिल्डिङको मालिक चाहिँ तल झुप्रोमा बस्छ, तल झुप्रामा बस्छ। यति बेसी पैसा छ, तर उनीहरूले पैसा ठिकसँग लगाउनु जानेको छैन। एक दिन मर्छ त्यसरी नै, त्यो गरिब मेन्टालिटीमै मर्छ। मान्छे त धनवान हो, तर उनीहरू पोखरी मानसिकतामा जिएको कारणले गर्दा उनीहरू एक दिन गनाएरै मर्छ। गनाउने ठाउँमै उनीहरू बसिरहेको छ, तर अरूलाई चाहिँ यति राम्रो राम्रो घरहरू बनाएर रेन्टमा दिएको छ, तर आफू बस्ने घर चाहिँ घिनलाग्दो छ, यति घिनलाग्दो, ऊ मान्छे पनि घिनलाग्दो भएर हिँड्छ। अनि त्यस्तो भएर चाहिँ जिउनु नपरोस्, त्यस्तो भएर चाहिँ जिउनु नपरोस्। परमेश्वरले हामीलाई त्यस्तो पन्ड मेन्टालिटी, पोखरी मानसिकतामा कहिले पनि उहाँले हामीलाई जिउन दिनुहुन्न र जिउनु त्यो मेन्टालिटीमा हामी कहिले पनि जिउनु नपरोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। दोस्रो, रिभर मेन्टालिटी, नदी मानसिकता। नदीको आवाज सुन्नु भएको छ? खोलाको आवाज सुन्नुहोस् त, खोला बग्दैछ, नदीको आवाज। अनि नदीको पानी जहाँ जहाँ जान्छ त्यहाँ जीवन ल्याउँछ। आमेन। एकछिन नदीको याद गर्नुहोस्, नदी कस्तो बग्छ कि तिनै हुन्छ? बग्ने पानी कहिले पनि मैला हुँदैन भन्छ नि मान्छेले, हो कि होइन? बगिरहन्छ, बगिरहन्छ।
अनि हाम्रो जीवनबाट पनि अनुग्रह पनि बग्नुपर्छ, हाम्रो जीवनबाट आशिष पनि बग्नुपर्छ, हाम्रो जीवनबाट क्षमा पनि बग्नुपर्छ। हरेक कुरा हामीले पाएको हरेक आशिषहरू हाम्रो जीवनद्वारा बग्नुपर्छ। आमेन। परमेश्वरबाट हामीले प्राप्त गर्छौँ र हामीद्वारा हामी अरूलाई आशिष दिन्छौँ। अनि त्यो भाँडा चाहिँ हामी बन्नुपर्छ। अनि त्यो भाँडा बनिनुको लागि हामी रिभर मेन्टालिटी, नदी मानसिकतामा हामी जिउनुपर्छ। पोखरी मानसिकतामा हामी जिउनु हुँदैन। लुका 6:38 भन्छ, देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। अनि हामीले दिँदा कुन चाहिँ नापमा दिँदैछौँ, त्यही नापमा हामीले फिर्ता पाउँछौँ। देऊ र तिमीलाई पनि दिनेछौँ। यदि हामीले दिएनौँ भनेदेखि हामीलाई पनि दिने छैन, दिने छैन। यहाँनिर 7वटा उदारको बारेमा यहाँ छ। अनि यो उदारता चाहिँ हाम्रो इसारामा पनि देख्नुपर्छ। उदारता भन्ने कुरा चाहिँ हाम्रो इसारामा पनि देख्नुपर्छ। इसारा, कतिजना इसारा गर्छन् नि है, कतिजना पर्दैन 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 भन्छ नि। हाम्रो इसारामा पनि उदारता देख्नुपर्छ। अनुहारमा मान्छेले उदारताको लक्षण देखाउनुपर्छ। अर्को, फैसलामा मान्छेलाई न्याय त गर्नु हुँदैन। न्याय गर्ने हाम्रोमा अधिकार पनि छैन, अनुमति पनि छैन, अथवा आज्ञा पनि दिएको छैन हामीलाई। हामीले कसैलाई न्याय गर्ने मौका पायो भने त्यहाँ हाम्रो उदारता हामीले देख्नुपर्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कुनै प्रकारको काम गर्यो भने उनीहरूलाई हामीले फैसला सुनाउँदाखेरि पनि त्यहाँ उदार भन्ने कुरा देख्नुपर्छ, उदारता। आमेन। कृतज्ञतामा उदार, कृतज्ञतामा पनि एउटा उदार देखिनुपर्छ। अपराधीलाई हेरेर उदार, generous and overlooking an offence. हामीले अपराधीहरूलाई क्षमा गर्नुपर्छ भनेर हामीलाई प्रार्थनामै सिकाउनु भएको छ प्रभुले, प्रभुको प्रार्थनामा, हो कि होइन? अनि हामीले अपराधीहरूलाई क्षमै गरेन भने के हुन्छ? अस्ति भर्खरै के भयो भने, यो भर्खर भन्दा पनि 2 महिना भयो, मैले क्रिसमसको अगाडिपट्टि 3वटा म्याट्रेसहरू मैले बनाउनुको लागि एकजना मान्छेलाई बोलाएँ। अनि त्यो भाइ आएर त्यसले भने म 3 दिनमा रेडी गरिदिन्छु भने। अनि मैले 3वटा म्याट्रेस बनाएर एउटा चाहिँ म राख्छु, दुईवटा चाहिँ म हाम्रो यो अड्यारको रुममा पठाइदिनु पऱ्यो, त्यहाँ केटाहरूलाई चिसो लागिसक्यो होला भनेर। अनि मैले सोचेँ कति लाग्छ भने 5,000 अरे। ल त। अनि त्यसले भने एडभान्स सर अरे, एडभान्स दिनु भने। अनि ठिकै छ भने कति दिनु भने, अनि 3,000सम्म दिनु नि अरे। अनि मैले भने अनि 2,000 लैजान त भने। 2,000 दिएँ, अहिलेसम्म त्यो मान्छे देखाइ परेको छैन। त्यसको एड्रेसमा गएको त्यहाँ छैन, म्याट्रेसवालै छैन, अनलाइनबाट गरेको। त्यस्तो हुँदैन, ती नजिकै गयो, फोन उठाउँदै उठाउँदैन हो, खोज्छु त्यहाँ छैन। अनि त्यो वाट्सएपमा हेरेँ त्यसको फोटोहरू आइरहेको छ, मेसेज पठाउँछु रेस्पोन्सै गर्दैन। अहिले त काटिदियो त्यसले, मलाई ब्लक गरिदियो, पुरा रिस उठ्यो। त्यहाँ त प्रभुले के भन्नुभएको छ, अपराधीलाई पनि क्षमा गर। त्यहाँबाट जब जब त्यो मान्छेलाई सम्झिन्छु आशिषै दिन्छु, आशिष बोलिदिन्छु, प्रभु त्यसको बिजनेस बढेर जाओस्, तर त्यसले मान्छेलाई मलाई जसरी ठग्यो त्यसरी अरूलाई नठगोस् भनेर म प्रार्थना पनि गरिदिन्छु। सजिलो छ? छैन, तर हामीले त्यो आज्ञा पालन गऱ्यो भने हामी आशिषित हुन्छौँ। आमेन। अनि त्यो कुरा हामी जहिले पनि हाम्रो उदारता भन्ने कुरा अपराधीहरूलाई पनि, अपराधीहरूमा पनि देख्नुपर्छ भन्ने कुरा। प्रोत्साहनको साथमा उदार, अथवा हामीले अरूलाई प्रोत्साहन त दिन्छौँ नि, एन्करेज गर्छौँ, तर त्यो एन्करेजको साथमा उदारता पनि देख्नुपर्छ। भाइ नसुर्ताऊ, होइन अहिले तिम्रो घरमा चुला जलेको छैन, ठिकै छ, म बालिदिन्छु एक महिनाको लागि, तर त्यसपछि परमेश्वरले केही न केही बन्दोबस्त गर्नुहुन्छ, तिमी काम गर्नुहोस् भनेर एन्करेज गर्यो, काम काम गर्नुहोस्, काम खोजी पनि दिनु पर्यो यदि काम गुमाएको छ भने, अनि साथमा उसलाई एक महिनाको लागि हेल्प पनि गर्नु सक्नुपर्छ। उदारता, एन्करेजमेन्टको साथमा उदारता भन्ने कुरा पनि देख्नुपर्छ। कतिजनाले खालि मुखले मात्रै एन्करेज गरिरहेको छ तर हातले चाहिँ गर्दैन, अघि त्यो होइन। उदारतामा चाहिँ एन्करेजको साथमा चाहिँ उदारता पनि देखिनुपर्छ। अनि जेनरस विथ our finances, हामी आर्थिक कुरामा हाम्रो रुपियाँ पैसामा पनि हामी उदार बन्नुपर्छ। हाम्रो विश्वासमा पनि उदारता देख्नुपर्छ मान्छेले, हाम्रो विश्वासमा पनि उदारता हुनुपर्छ। हितोपदेश 11:30 पढौँ। 11:30 होइन, हामी 11:24 नै पढौँ ल। 24 देखि। एउटा मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ भन्दैछ। कसरी दिन्छ अरे? उदार हातले दिन्छ र अझ बढी पाउँछ भन्दैछ। अर्कोले दिन सक्ने पनि, ऊ दिन सक्ने मान्छेले पनि दिँदैन अरे र दरिद्रमा पर्छ, दरिद्रतामा पर्छ भन्दैछ। उदार मानिसको फलिफाप हुन्छ भन्दैछ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ। जे छर्छ त्यही कटनी हुन्छ। यदि हामीले कसैलाई उत्साह दिन्छ भने हामीलाई पनि उत्साह दिने व्यक्तिहरू निस्किन्छ। हामीले कसैलाई रुपियाँ पैसामा सहयोग गर्छ भने हामीलाई पनि रुपियाँ पैसा दिने मान्छेहरू निस्किन्छ। हामीले जे रोप्छौँ त्यसको कटनी हुन्छ। अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरू सराप्छन् भन्दैछ, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरपुर हुनेछ। जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्ने माथि खराबी नै आइलाग्छ। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। आफ्नो सन्तानमाथि सङ्कष्ट ल्याउनेको भाग बतास मात्रै हुनेछ र मूर्ख चाहिँ बुद्धिमानको सेवक हुनेछन्। हामी मूर्ख बन्नु हुँदैन है। मूर्ख बन्यो भनेदेखि बुद्धिमानको सेवक हामी नोकर हुन्छ, नोकर हुन्छ, बुद्धिमान मान्छेहरूको नोकर हुन्छ। त्यसले गर्दा हामी मूर्ख बन्नु हुँदैन। परमेश्वरको वचनले भनेको कुरालाई हामीले आज्ञा पालन गर्दै जानुपर्छ। अनि परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। आमेन। र 11:30 भन्छ, धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो भनेछ। बुद्धिमान चाहिँ को हो? नाम मात्रै बुद्धिमान भएर हुन्छ? हुँदैन। कति त नाम बुद्धिमान तर काम चाहिँ मूर्खले जस्तो गरिरहेको हुन्छ। उहाँ हाम्रोमा पनि एउटा छ भन्दैछ उहाँ पछाडिबाट। त्यस्तो हुनु हुँदैन, नाम अनुसारको काम हुनुपर्छ। नाम बुद्धिमान तर काम चाहिँ मूर्ख टाइपले गऱ्यो भने हुँदैन। अनि बुद्धिमान चाहिँ को हो अरे? जसले मान्छेलाई उद्धारमा ल्याउँछ, जसले मान्छेलाई उद्धारमा डोर्याउँछ, येशूमा डोर्याउँछ, जसले मान्छेलाई परमेश्वरको राज्यमा जोड्छ, जसले मानिसलाई येशू ख्रीष्टमा जोड्छ, त्यो व्यक्ति बुद्धिमान हो। आमेन। सोल विनर्सहरू, आत्मा जित्ने मान्छेहरू बुद्धिमान हो। तपाईँहरू कतिजनाले आत्मा जित्दै हुनुहुन्छ? एउटा मात्रै हात उठ्यो। मूर्खहरू नबन्नुहोस् है, बुद्धिमान बन्नुपर्छ। बुद्धु नबन्नुहोस् नि। बुद्धु भनेको के हो? बुद्धिमान भनेको हो? होइन नि। अनि सोल विनर्सहरूलाई परमेश्वरले बुद्धिमान भनेर नाम दिएको छ। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यति बेसी प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्रलाई दिनुभयो। अनि परमेश्वरको हृदयमा त्यो दिने कुरा त्यहाँ देखिन्छ। एक मात्र पुत्रलाई, एउटैलाई पनि उहाँले बाँकी राख्नु भएन, हाम्रो खातिर उहाँले पठाउनु भयो, हामीलाई बचाउनका लागि। है, रोमी 8 गएर हेऱ्यो भने परमेश्वरले आफ्नो पुत्रलाई पनि हाम्रो खातिर राख्नु भएन भन्छ। उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि उहाँको प्रेममा हामी जब जिउँछौँ भनेदेखि त्यो प्रेम चाहिँ कार्यमा परिणत हुँदाखेरि त्यहाँनिर मान्छे आशिषित बन्छ, आशिष पाउँछ मान्छेले। हाम्रो जीवनबाट त्यो प्रेम बग्नु थाल्छ, परमेश्वरको प्रेम हाम्रो जीवनबाट बग्नु थाल्छ, परमेश्वरको अनुग्रह हामीद्वारा बग्नु थाल्छ। परमेश्वरले बगाउनु भएको त्यो उदारताको त्यो खोला हामीद्वारा बग्न थाल्छ। आमेन। उदारताको खोला चाहिँ हामीद्वारा बग्नुपर्छ। हामी चाहिँ त्यो उदारताको जीवन जिउने व्यक्ति हामी बन्नुपर्छ। उदारतापूर्वक जिउनेहरूले आफ्नो दिमागमा सधैँ अरूहरूलाई ठुलो र सानो तरिकाले आशीर्वाद दिन र प्रोत्साहित गर्न रचनात्मक तरिकाहरूको बारेमा सोच्छन् भन्दैछ। क्रिएटिभिटी है, क्रिएटिभिटीको बारेमा सोचिरहेको हुन्छ। मैले कसरी त्यो व्यक्तिलाई सरप्राइज दिनु, त्यो व्यक्तिलाई मैले कसरी आशिष दिनु, कस्तो प्रकारले उसलाई मैले एन्करेज गर्नु, उसलाई के खाँचो छ, ऊ कुन समय भएर गइरहेको छ, त्यो कुरालाई बुझेर उसलाई सरप्राइज गर्ने त्यस्तो व्यक्ति हामी बन्नुपर्छ। युथ विथ मिसनमा म के अरे तालिम गर्नु गएको थिएँ पहिला, धेरै वर्ष अगाडि 95 सालमा। त्यहाँ मैले एकजना साथीले टेस्टिमनी भन्दै गरेको सुनेको। अनि त्यो टेस्टिमनी चाहिँ यस्तो थियो, त्यो साथीको फी तिर्नुपर्ने रहेछ 5,000। अब त्यो समयको 5,000 धेरै ठुलो ठुलो रकम हो, अहिलेको 50,000 बराबरै भनौँ न, 95को कुरा। त्यतिखेर 15,000मा घरेटी पाउँथ्यो यहाँ चेन्नाईमा, अम्बातुरतिर, मुगापेरतिर 15,000मा एउटा ग्राउन्ड पाउँथ्यो, एउटा घर बनाउने। अनि त्यो समयमा त्यो साथी रुई रुई प्रार्थना गरिरहेको बेलामा त्यो साथीको मिसनमा काम गर्ने त्यो मिसन डाइरेक्टरको वाइफले चाहिँ उसको प्रार्थनालाई चाहिँ अब परमेश्वरले देखाउनु भयो, जा त्यो कोठामा जा, त्यहाँ एकजना भाइले प्रार्थना गरिरहेको छ, उसलाई यति पैसा चाहिएको छ भनेर बोलिदिनु भयो। अनि ऊ त्यो पैसा लिफामा पैसा हालिवरी ऊ गयो अनि उसले खिड्कीबाट यसरी फालिदियो। उस प्रार्थना गरेकै अगाडि ठ्याक्कै एउटा पोका झर्दा कस्तो हुन्छ, लिफा झरिरहेको छ, लिफा खोल्दा त टक्कै 5,000 छ, उसलाई चाहिएकै रकम त्यहाँ छ। सरप्राइज भयो ऊ त, कसरी माथिबाटै झारिदिएको जस्तै भयो नि अब। अनि हेर्दाखेरि उसले पछाडिबाट देख्यो जाँदै गरेको मिसन डाइरेक्टरको वाइफ। अनि त्यसरी परमेश्वरको आवाज सुनेपछि, थाहा गरेपछि यो मान्छेलाई यस्तो खाँचो रहेछ भन्ने कुरा बुझेपछि आफ्नोमा छ भनेदेखि हामीले त्यसरी गएर त्यो व्यक्तिलाई सरप्राइज दिन सक्छौँ। अनि त्यो चाहिँ एउटा उदारताको एउटा उदाहरण हो। तर हामीमा छँदा छँदा पनि अघि के भनेको छ यहाँनिर, अघि हामीले पढ्यो नि, अर्कोले दिन सक्ने भए तापनि दिँदैन भने। त्यस्तो भएर चाहिँ हामी नजिउँ। तर यदि हामीमा दिने क्षमता छ भनेदेखि हामीले दिनुपर्छ, उदारतामा हामी जिउनुपर्छ।